केन्द्रमा सत्ता समीकरणको तालमेल गरेकै भरमा प्रदेशमा पनि सरकार फेर्न सकिन्छ भन्ने एमाले र नेकपाको हिसाब किताब सबै ठाउँमा मिल्ने देखिएन। अङ्कगणितले साथ नदिएपछि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकारका विषयमा रणनीति नै खुकुलो बनाउने संकेत दिएका छन्। प्रचण्डको सन्देश एमाले अध्यक्ष केपी शर्मा ओलीसम्म पुगिसकेको नेकपा स्रोतको दावी छ। जहाँ बहुमत पुग्छ त्यहाँ सरकार बनाउने प्रयास गर्ने, जहाँ संख्या पुग्दैन त्यहाँ सरकार बनाउनकै लागि मरिहत्ते नगर्ने प्रचण्डको लाइन छ। अहिले यही रणनीति गण्डकी, मधेस र बागमतीमा लागू हुने देखिएको छ। गण्डकी र मधेसमा एमाले र नेकपा मिलेर सहजै सरकार बनाउने अवस्था छैन। त्यसैले यी दुई प्रदेशमा सरकार फेर्ने ठूलो राजनीतिक जोडबल नगर्ने पक्षमा नेकपा देखिएको छ। बरु आवश्यक परे अहिलेको समीकरणलाई नै निरन्तरता दिने वा अन्य दललाई समेट्ने बाटो खुल्ला राख्ने तयारी छ। मधेसमा अहिले काङ्ग्रेस नेतृत्वको सरकार छ। त्यहाँ एमाले, काङ्ग्रेस र नेकपा एकै गठबन्धनमा रहे पनि मधेस केन्द्रित दलहरूलाई बाहिर राखेर सरकार गठन गरिएको अवस्था छ। नयाँ सरकार बनाउने अङ्कगणित बलियो नभएपछि मधेस केन्द्रित दललाई समेत समीकरणमा ल्याउने सम्भावना नेताहरूले खुला राखेका छन्। गण्डकीमा भने हिसाब झन स्पष्ट छ। एमाले र नेकपा मिल्दा पनि सरकार गठनका लागि आवश्यक बहुमत पुग्दैन। त्यसैले सुरेन्द्र पाण्डे नेतृत्वको सरकारले निरन्तरता पाउने सम्भावना बलियो बनेको छ। एमाले र नेकपाले चाहेर मात्रै त्यहाँ सत्ता फेरबदल हुने अवस्था छैन। सबैभन्दा पेचिलो अवस्था बागमतीमा देखिएको छ। एमाले र नेकपा मिल्दा पनि दुई सिटले बहुमत अपुग हुन्छ। दुई सिट रहेको हाम्रो नेपाल पार्टी काङ्ग्रेस नेतृत्वको पक्षमा लागिसकेको छ। त्यसैले उसले एमाले र नेकपालाई साथ दिने सम्भावना कमजोर छ। अब एमाले र नेकपाका लागि राप्रपाको साथ निर्णायक बन्न सक्छ। बागमतीमा 14 सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गरे सत्ता समीकरण सहजै बन्न सक्छ। तर समस्या त्यही छ। राप्रपा केन्द्रबाटै सरकारमा सहभागी नहुने नीतिमा छ। राप्रपाभित्र भने प्रदेश सांसदहरूको मत केन्द्रको भन्दा केही फरक देखिन्छ। संसदीय दलका नेता उद्धव थापासहित केही सांसद सरकार गठनको पक्षमा देखिएका छन्। तर पार्टीको औपचारिक निर्णय सरकारमा सहभागी नहुने भएकाले प्रदेश सांसदहरू पनि खुला रूपमा समीकरण बदल्ने अवस्थामा देखिएनन्। यही कारण बागमतीमा सरकार बनाउने खेल पेचिलो बनेको छ। नेकपा र एमालेसँग संख्या नपुग्ने, हानेपा काङ्ग्रेसतिर लागिसकेको र राप्रपा सरकारमा नजाने निर्णयमा रहेको अवस्थामा तत्काल सत्ता परिवर्तन सजिलो छैन। प्रचण्डले ओलीलाई दिएको भनिएको सन्देशको सार पनि यही हो। जहाँ अङ्कगणितले ढोका खोल्छ त्यहाँ अघि बढ्ने, जहाँ संख्या जुट्दैन त्यहाँ शक्ति र समय खर्च नगर्ने, प्रदेश सरकारकै लागि गठबन्धनभित्र अनावश्यक टकराव बढाउने पक्षमा नेकपा देखिँदैन। यसैले एमाले र नेकपाको प्रदेश रणनीतिमा व्यवहारिक मोड देखिएको छ। केन्द्रमा गठबन्धन बलियो भए पनि प्रदेशमा हरेक ठाउँको अङ्कगणित अलग छ। त्यसैले सबै प्रदेशमा सरकार फेर्ने एउटै सूत्रले काम नगर्ने निष्कर्षमा उनीहरू पुगेका छन्। बागमतीमा अन्तिमसम्म प्रयास हुन सक्छ, तर गण्डकी र मधेसमा भने तत्काल सरकार फेर्नकै लागि ठूलो शक्ति खर्च गर्ने अवस्था देखिँदैन।